यस्तरी आयौ त अनि बोराबाद भाइरल भएर ओइ राखेको कस्तो वाउ वाउ नि।
हालेको।
तिमी त राम्ररी आयौ, तिमी त हिरो त। तिमी मलाई माया गर्दैनौ क्या, दिएको क्या बाटोमै। लास्ट साथीहरू, गुड मर्निङ, नमस्ते, welcome back to my channel Bebo vlog. So फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ भ्लगमा। अनि म एकदमै सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाका साथमा आजको यो अर्को न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ साथीहरू। अन्त म चाहिँ देखेको छु कि छुइनँ थाहा छैन साथीहरू, हामीसँग यस्तो खानपिनको यस्तो राम्रो व्यवस्था छ साथीहरू होइन। हेर्नु न हौ, चाम्रे विथ करेन्ट चाउचाउ दिल गार्डन गार्डन हुँदैन यत्रो देखेपछि, त्यो पनि बिहान बिहान माइजूको हातबाट। यहाँ लाग्ने गरी पिरो छ नि त। अनि ट्वाक आमामा थुक्यो उछिट्यो परसम्म,
होइन, योसँग खानु न, उयो गर्दा मिक्स गरेर।
मजा तर एकदम क्या ट्वाक्क भएला क्या साथीहरू, कसरी एक्सप्लेन गर्ने, तपाईँहरू करेन्ट खानेहरूलाई त थाहा होला नि कतिको ट्वाक्क भनेर। मुखे रसिलो भयो, दिले गार्डन भयो साथीहरू यार। एउटामा आमामा मुखबाट पानी उछिटेको उछिटेछ, मुखमा पानी आएर राल टपक आए, मुख चाहिँ पानी टपक आए, लाल टपक आए। तर यो मुखबाट पानी उछिटाउने नि कला हुन्छ नि, कोही एउटा टिकटकमा कला देख्नुभयो, बेलुन फुत्त फुत्त उडाउने। यी मेरो चाहिँ यस्तो कला छ, फेरि देखाइदिनु हेर्नु। यो पनि एउटा कला हो। अझ यो त होइन पिरो अमिलो भने यता जिब्रो यहाँ तलबाट यस्तरी मुछ्छ क्या।
कसरी निस्केको? कोही सर्प हो क्या?
ए
सर्पले यस्तरी शान्त।
सर्व कि के अरे, म त
राति सुतेको थिएँ सँगै, धन्न ठोक्नु भएन होला है।
होइन असली रूपमा आइज भन्नु न, छिटो भन्नु, असली रूपमा आइज।
असली रूपमा त खोइ त उयो फाल्नु न यस्तो।
ए मेरो छेउछाउमा आयो फेरि।
बोलाउनु चाहिँ पर्ने हुन्छ क्या नानी।
ल साथीहरू खाउँ है, रमाइलो भएछ होइन। त्यो हुन्छ क्या, त्यो प्रायः धेरैजना लाउँछ है यस्तो चाहिँ गर्नु, त्यो मुखबाट बेलुन निकाल्नु चाहिँ धेरै कम्ती मान्छे लाउँछ, यो जिब्रोबाट यस्तो पानीका छिटाहरू निकाल्न चाहिँ धेरैलाई आएको देखिरहेको हुन्छु मैले। साथीहरू हाम्रो चाहिँ यस्तो मिठो मिठो खाने बेला भयो, तपाईँहरूले चाहिँ खानुभएको छ कि छैन कमेन्ट गर्नु है। साथीहरू जीवनको गोरेटोमा मेरो बुढा आइसक्नु भइसकेको छ। अनि अब हामी चाहिँ हिँड्न लागेको कहाँ भन्नु न हौ, अब यसलाई के भन्छ, अब पिकनिक खानु गएको भन्छ त, खाजा खानु जानु लागेको हामी। धनी पनि यति भयो कि खाजा खानु पनि हामीले एउटा डेस्टिनेसन चुज गरेर जाने भयो है। अन्त चट्ट लाएर चाहिँ अब फेरि त्यस्तो खासै जान त मन थिएन, हुन चाहिँ फेरि धेरै टाढा पनि होइन, यहीँ परतिर खोलानिर जानु लागेको होइन, आउ बस्छ नि यता, अनि त्यहीँ परतिर खोलानिर जानु लागेको। अनि अहिले चाहिँ पुरा हाम्रो गाउँमा चाहिँ त्यो उयो काँस भन्छ कि सिरु कि के जाति त्यस्तो भन्छ नि हौ, त्यो फुलिरहेछ क्या। अनि पुरा टिकटकमा चाहिँ पुरा भाइरल भइरहेछ है साथीहरू। अनि अब अहिले अलिअलि मान्छेहरू आउन थालिसक्यो, अब धेरै भाइरल भएर धेरै मान्छे किरैसरी स्याउ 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 गयो भने मलाई जान मन लाग्दैन होइन। अनि अब त्यो ठाउँ भनेको त अब आफ्नै गाउँ ठाउँ होइन, टक्क लाएर जानुपर्ने हुन्छ नि त हामी पनि। अनि त्यही भएर चाहिँ हामी चाहिँ जानु लागेको। अनि अब पछि पछि अब धेरै त्यो फेमस भइसकेपछि धेरै मान्छे आउँछ, झ्याउ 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 त्यो किरैसरी हुँदा चाहिँ कस्तो मलाई कस्तो त्यो ठाउँको महत्त्व नै नभएको जस्तो फिल हुन्छ क्या त्यति बेला चाहिँ। सो अहिले नै चाहिँ भर्खर भर्खर मान्छेले थाहा पाइँदै गर्दाखेरि चाहिँ हताहत गइहाल्नु पर्ने हुन्छ साथीहरू, बुझ्नु भएन। त्यही भएर मेरो पनि नयाँ चस्मा छ, ल्याउ त यहाँ।
नयाँ चस्मा खै मैले किनिदिएको त हामीलाई।
ल साथीहरू हामीले अक्रम
बुढाबुढी चस्मा रहेछ।
बक्रम सामानहरू चाहिँ किनेर भ्याइयो। जहाँसम्म लाग्छ तिमी मलाई माया गर्दैनौ क्या,
यो ब्याग बोक्नु त भाग्यमानी पो
कोही केही भाग्यमानी हुँदैन, केही भाग्यमानी हुँदैन। आफ्नो आफ्नो चाहिँ खिप पनि लगाइदेऊ न त, यहाँ लगाइदेऊ, खस्यो भने ल जाउँ।
पर्दैन हौ।
ल ल हिँडेको ल। अब साथीहरू हामी चाहिँ बुढाबुढी मिलेर
Old is gold, old is gold जे हो भने यो भनेको के हो भन्दाखेरि यहाँ बस। अब
ओहो हो, हामीसँग नभएका होइन साथीहरू, साधन देख्न सक्नुहुन्छ पछाडि, तर हामी हाम्रो एफजेडमा चढ्ने, किन हामी नयाँ बाइकलाई दुःख दिने होइन।
सबभन्दा सुरुमा तिमी मुस्ताङ गएको यही बाइक, बुढाबुढी सबभन्दा सुरुमा काठमाडौँ गएको यही बाइक।
बुढीलाई भेट्न आउँदा ल पर्दा भेट्न आएको पनि यही बाइक भन न।
यही बाइक। अनि
अनि हामी चाहिँ त्यही ल पर्दाखेरि मलाई घर पुऱ्याउन आएको थियो नि त धरान घुमाएर। अनि त्यही घुमाएको ठाउँमा चाहिँ मलाई मान्छेले बाइक कुदाउन आउँछ भने कुदाएर देखा भनेर कमेन्ट गरेको थियो। अनि कमेन्ट रिप्लाई गर्नको लागि मैले यो बाइकमा भिडियो बनाएको थिएँ कुदाएर। हौ त्यही ठाउँ भएर कता हिँडेको, कता हिँडेको छ, कता यता कस्तो जता पाए त्यतै हिँडेको हौ म त।
अहिले त्यही ठाउँ छ। ए कताबाट? यताबाट म त्यहाँ माथि पुलदेखि यता भनिरहेको त नि, त्यही होइन हामी बसेको ठाउँ।
अनि उता हो क्या, तर यहाँबाट नि त पुग्छ नि त, अनि यताबाट पुग्ने ठाउँमा जानु छोडेर कता गएको त नि। अनि पहिला चाहिँ यहाँ बाटो थियो, अनि बाटोदेखि सट्ट यहाँ पर सर्दु खोलाको पुल, त्यहाँ यहाँ तपाईँहरूलाई म जुम गरेर देखाउँछु, त्यहाँ पर पुल छ नि, टिफर कुद्दैछ हौ, त्यहाँनिर निक्लिन्थ्यो क्या यहाँको बाटोबाट चाहिँ। अनि अहिले चाहिँ यहाँ बन्द गरिदिनु भएछ। अनि बाइक सफारीहरू सबै यतैतिर, कस्तो राम्रो देखेको घामस्ताको। अनि हाम्रो बाइक पनि यहीँनिर। तिमी त कस्तो चढिहालेको हौ हतार हतार। अनि हेर्नु यता चाहिँ बन्द गरेर अनि कस्तो बिजोग भऱ्याङ बनाइदिएको है। के गर्नु, बाध्यता छ, खानै पर्यो, भोक भोकै मर्नु पनि भएन।
ल हात ल्याऊ।
आमा म होइन होला हौ, वा म दिँदै थिएँ, अलिक यस्तो मायाले देऊ न अनि पो।
ए ल
ल नाटक नपार हान्दालाई कुदा।
ल
अनि अहिले चाहिँ यसरी जानुपर्ने रहेछ साथीहरू। अन्त अनि अब त्यस्तो खासै चाहिँ के होइन, अब होइन क्या, अनि नबनाउनु पर्ने चाहिँ अलिक राम्रो वाला बनाइदियो, तर यतिकै ठिकै छ, गाउँ हो नि त साथीहरू, हाम्रो गाउँ हो नि त।
ओइ लड्छ है।
अनि यहाँनिर चाहिँ स्पेसली लाइक हुन्छ नि, यहाँनिर चाहिँ भएको चाहिँ के भने भएको चाहिँ यही फुले हो क्या। आउँछ ल साथीहरू, देख्न सक्नुहुन्छ मजाले यो सेतो फुलेको छ, अलिक यता चाहिँ धेर फुलेर रहेछ यता। अनि मलाई एउटा कुरा चाहिँ मैले चाहिँ नबुझेको कुरा चाहिँ साथीहरू, यहीँदेखि यो ठाउँलाई चाहिँ हामीले ऊ भन्दै आएको हो क्या, आले चौरी भन्ने ठाउँ भन्दै आएको। अनि अहिले चाहिँ अब यता हाम्रो गाउँको दाइहरूले अब जसले चाहिँ यो अहिले संरक्षण गरेर राख्नु भएको छ नि त, लाइक यो जति पनि यो फुलेको छ अहिले यस्तो सेतो फुलेको छ, यहाँनिर चाहिँ पुरै त्यो तार घेराले घेरेर अघि देखाइहालेँ नि त मैले तपाईँहरूलाई।
फुट चाहिँ त्यहाँ उयो छ नि फेरि
अनि त्यो ए अँ झन्डै बिर्सेको, त्योहरू घेरेर चाहिँ संरक्षण गरेर राख्नु भएको छ, त्यो गर्नु पनि राम्रो कुरो हो। अनि ट्याक्क लाएर यो ठाउँको नामै चेन्ज भएछ क्या अहिले आएर। अब हामीले त बच्चैदेखि आलु चौरी भनेको, अहिले चाहिँ चिसापानी भन्नुहुन्छ क्या।
के छ?
चिसापानी भनेको चाहिँ यता जङ्गलभित्र छ, त्यहाँ चाहिँ एकदमै त्यो उयो छ क्या बुढा, त्यहाँ चाहिँ के छ भने चिसापानी भन्ने ठाउँमा चाहिँ मूल त्यो आफै उम्रेर निक्लिन्छ नि पानी, हो त्यो पानी छ क्या।
अँ
अनि त्यो त त्यहाँभित्र हो नि त। अनि अहिले चाहिँ यसको नाम पनि चाहिँ टक्क लाएर चिसापानी भनेर चाहिँ भनिरहनु भएको थियो। अब हुन पनि सक्छ कि बा हामीले त यसै अब सबैले आले चौरी आले चौरी भनेको सुनेर पो आले चौरी भनेको हो कि के हो थाहा छैन, तर अब यसको नाम जे भए पनि हामीले चाहिँ आले चौरी नै भनेर चिन्छु मैले चाहिँ स्पेसली। अनि यो बाटो सिधै पर गयो भने ट्याक्क लाएर
हामी डेटिङ बसेको ठाउँ फर्स्ट, हामी फर्स्ट डेटिङ बसेको ठाउँ।
लात लाग्दैन डेटिङ बसेको भन्नु, डेटिङ त बसेको होइन है, तर त्यो टिकटक पनि त्यो खुलेआम संसारले देख्ने गरी बसेकोलाई डेटिङ बसेको भन्दैन।
के चाहिँ भन्नु त हौ? जस तिमीलाई टिकटक कोही थिएन त यहाँ? ए थियो त है।
अनि तिमीले मलाई बोलाउ बोला आइज आइज भन्दै थियो त्यति बेला ब्लगमा होइन, आउँछौ के भरे मुस्कान मुस्कान आउँछु भनेको छ, त्यो भिडियो प्रमाणै छ, प्रमाणै।
अँ अनि आउँछु भनेपछि के अन्त नि, म आउँछु कहिले गएको छुइनँ भनेको नि त। अनि मैले त्यही भएर आऊ आऊ भनेको नि।
ल त्यही साथीहरू, यहाँदेखि टक्क त्यहाँ गएपछि त्यहाँ पिच रोड निक्लिन्छ, अनि पिच रोड निक्लेपछि सर यो जङ्गलभित्रबाट चाहिँ हामी पुग्न सक्छौँ धरान के अरे।
राखिरहेको त यहाँ रहेछ।
छ्या हो, यस्तो यस्तो चाहिँ नगरौँ भन्न चाहन्छु म चाहिँ है।
कति सो स्पेसली
आमामामा
ए भाँडा छ, एक चुलामा अडिन्छ ट्याक्कै। त्यसपछि हामी बुढाबुढीको लागि
ओइ अब मारो अर्काको प्लेट बोकेर आएको छ है।
दुईवटा प्लेट छ हामीसँग है। त्यसपछि भोटोको पनि छ यो छोप्नुको लागि, अनि करेन्ट अर्को पनि करेन्ट छ, दुईवटा करेन्ट भइहाल्यो। त्यसपछि काँटा चम्चा भइहाल्यो। अनि त्यसपछि पब्जीमा पाएको पाइ।
जे होस् फुल्नु चाहिँ दामी फुलेको क्या सर हेर्न।
माथि रहेछ बस्ने ठाउँ राम्रो यहाँ छ, क्यामेरा राख्ने ठाउँ पनि छ।
त्यहाँ बस्ने ल ल यो सबै सामान बोकेर आऊ न त है।
एक ए के गर्ने बोक न,
ल मिल्ने।
मिली मिली गर्नुपर्छ नि काम।
मलाई चाहिँ फेरि कस्तो हुन्छ भने यस्तो कामहरू जस्तो कुराहरू चाहिँ मिलिहालौँ जस्तो लाग्दैन क्या, अलिक झ्याउै लाग्छ क्या। मिल्यौँ। ओइ ओछ्याउने चाहिँ किन ल्याएनौँ, किन सम्झाएनौ? रिसै उठ्दा भुइँमा प्याक प्याक बस्नु अब रिस उठ्दो।
उहाँ राख, उहाँ राख, दामी हुन्छ यहाँ बसेर है।
ए बा हो, यहाँ आएर बस्दा त अन्डा त हाल्छु कि बल्दैछ त, के देख्दिनँ त हौ बलेको त।
के बल्दैछ?
अनि
अनि कहाँ उज्यालोमा देख्छ त?
अन्डा
छैन, भ्याउँछ हौ कस्तो। बन्द।
तेरिका।
तिमी त नि सुरुमा अन्डा हालेर पानी हाल्ने बेला हतार हतार पानी तातो भइसकेको छ, पानी हात डुबाउ त पानी तातो भएको छ कि छैन?
त्यो फ्राई प्यान ल्याउ त, यतादेखि आउँदैछ होइन आमा?
यता त कुन सा जोल्ठेको छ र, यता त फाटेकै त छ नि।
यता छेडेको, यता छेडेको, यता फाटेको,
म पनि त तर्सेँ,
किन त त्यस्तो कराएको त? यो भन्दा धेरै तिमीले कराएर तर्से। यस्तो बनाइरहेछ यहाँ हेर, भित्र खेल्दैछ हौ अन्डा रानीहरू त।
यतापट्टिबाट खिच न, अलिक राम्रो आउँछ।
आमामामामामामामा।
होइन क्या साथीहरू, घाम पनि ट्याक्क अस्ताउने अस्ताउने बेला दिउँसो त फेरि यहाँ आयो भने त मान्छेलाई उनेर मारिदिउँ जस्तो हुन्छ नि गर्मीले।
यहाँ टाउकोबाट त पिपा लगाएर तान्छ नि विज्ञापनमा, त्यस्तै हुन्छ।
अनि गर्मी लास्टै बढेको क्या हाम्रोतिर त।
ए किन नमिलेको भन्छ, यहाँ खुट्टै झिकालेको रहेछ।
देख्यौ, जे पनि मलाई मात्र भन्छ। एक यस्तो, एक यस्तो, दुई अनि तिन, अनि फेरि त्यही एक दुई तिन।
एक दुई तिन, एक दुई तिन, एक दुई तिन।
यो उयो चाहिँ गीत चाहिँ गाउन आउँछ कि आउँदैन?
के गीत चाहिँ?
यसको पनि गीत हुन्छ क्या, मलाई मैले बिर्सेँ, म सानोमा मलाई आउँथ्यो। ल
धान्सुको रापले फकाउँछ जान।
पकाउँछ काफले जा, फेरि निक्लिन्छ। ल साथीहरू, केही फोहोरका टुक्राहरू चाहिँ हामीले व्यवस्थित तरिकाले झोलामा हालेर लानुपर्ने हुन्छ है। अनि त्यही हो। अनि अहिले चाहिँ हाम्रो करेन्ट चाउचाउको यहाँनिर नाइस हुँदैछ साथीहरू। यो चाहिँ हामीले खानै पर्ने हुन्छ। मरमसला यता हुनुहुन्छ टन्नै, अन्डाको पनि व्यवस्था भइसक्यो। यो अहिले झारमा यसरी बसेछ नि बुढा, यसरी छाप भरे यस्तो चिलाउँछ, भरे पानी मात्र पर्नुपर्छ, यस्तो चिलाउँछ। उयो छ्याएर बस्छु, कस्तो दामी पाकेको, कस्तो वाउ
आमा, ए, ए,
ए पहिला म कस्तो उफार्थेँ यस्तो त। ल यति भयो भने म त हाल्छु, यतै हाल्छु।
ओइ, ला, ला।
तिमी फुर्काउँछौ क्या बुढा मलाई?
अनि फुर्काउ त फुर्किहाल्नु त। अन्डा यहाँ चिसो पानीमा हाल्नु परेन त, तातो भएर पाएको।
तातो यता त खाइहालौँ ल।
ग्यास ल्याउनु परेन त।
के भन्छ, हामी चाहिँ रिल्स पनि बनाउँदै थियौँ नि त साथीहरू। अनि त्यो रिल्स बनाउने चक्करमा चाहिँ यहाँनिर सबै काम कुरो गरेको देखाउन पाइएन है। योहरू चाहिँ सबै हामीले यसरी बटुलेर राख्नुपर्ने हुन्छ। अनि त्यही गरिएको देखाउन पाइएन, त्यही भएर चाहिँ अनि त्यही भयो। अहिले चाहिँ हामी खाँदैछौँ। मलाई त के लाग्छ भने साथीहरू, यसरी ठाउँहरू भाइरल भयो भने त क्या, अब हामी त बिहे गरेको मान्छे पऱ्यो नि त, अब बिहे नगरेका सिङ्गल मान्छेहरू पनि हुन्छ नि त नि बुढा। अब यो चाँडै नै डेटिङ स्पट हुनेवाला छ।
है, कस्तो दामी छ।
खुले आम डेटिङ स्पट, लुक्नु नि पर्दैन, घारीतिर छिर्न नि नपर्ने, खुले आम क्या।
दुई तिन जोडी त यहीँ आएर गइसक्यो।
घरमा हो, घरमा बसेर खाएको भन्दा पनि मिठो भएको क्या।
बुढासँग खानु पाएर होला हौ। ल।
यो ठाउँहरू फेरि कुन बेला यो आजभोलि त है के होला है, ठाउँहरू भाइरल हुने टुङ्गै नभएको क्या। यो हाम्रो बरा क्षेत्र वरिपरि चाहिँ भाइरल भएको भइसक्यो ठाउँहरू पनि नि। अस्ति नै बोराबाद भाइरल भएर राम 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 होइन, अब एक्कासी सोसियल मिडियाले लुम भाइरल गराइदियो। ए संसारका मान्छेहरू आए, कति रमाइलो, कति खुसी लाग्छ। यस अब हाम्रै बरा क्षेत्रको बोराबाद ल है फेमस भयो अरे। पहिला पहिला चाहिँ हामी त बोराबाद चाहिँ ट्याक्क जहाँनिर फेमस भयो त्यहाँ चाहिँ बोराबाद हुन्थ्यो। सेम ठाउँ चाहिँ फेरि त्यो कोसी वरिपरि नै जताततै सेम नै ठाउँ छ नि त। अनि हामी चाहिँ कोसी गएको भनेर जान्थ्यौँ क्या पहिला चाहिँ। अन्त क्या साथीहरू, अब हाम्रो क्युएनए भिडियो नआएको पनि एकदमै धेरै टाइम भइरहेछ है। सो म भोलिको भिडियोमा अनाउन्समेन्ट गर्छु, भोलिको हुन्छ या पर्सिको भिडियो हुन्छ, कुन दिन क्युएनएको लागि क्वेसन सोध्नु भन्छु। अनि त्यतिखेर हजुरहरूले क्वेसन सोध्नु होला। अब चाहिँ वर्षौँ नै भयो जस्तो लाग्छ हौ क्युएनए भिडियो नबनाएको त।
वर्ष भइसक्यो।
सो अनि अब त्यही हो, क्युएनए भिडियो ल्याउन एकदमै मन लागिरहेछ। अनि धेरैजना मान्छेहरूको जिज्ञासा हुन्छ नि त, अनि यत्तिकै अब कमेन्टमा रिप्लाई लेखेर रिप्लाई दिँदाखेरि अलिक मजा आउन्न क्या। सो त्यो कमेन्टहरूलाई चाहिँ टक्क लगाएर हामीले क्युएनए भिडियो नै बनाइराख्यो भने चाहिँ सबैजना क्लियर पनि हुन्छ नि त। सो त्यही भएर चाहिँ म अलिक दिनपछि चाहिँ क्युएनए भिडियो पनि राख्छु। त्यसको लागि चाहिँ क्वेसन म यो दिन कुनै भ्लगमा सोध्नु भन्ने हुन्छ, त्यो भ्लगमा फेरि यस्तो हुन्छ है, सबै भ्लगको म कमेन्टहरू चाहिँ ल्याउँदिनँ नि त। अनि मैले जुन भ्लगमा चाहिँ यो भ्लगमा क्वेसनहरू सोध्नु है भन्यो भने त्यही भ्लगमा भएको क्वेसनको मात्र एन्सर दिइरहेको हुन्छु क्या मैले। सो त्यही भएर चाहिँ भ्लगहरू चाहिँ हेर्न नछुटाउनु होला। झन् बेलुका हुँदै गएपछि कस्तो राम्रो देखेको त्यो, अलिकति अँधेरो अँधेरो भएर पनि होला। झन् यो सेतो कस्तो लाइट हानेको क्या सेतोले नि भाइ, कम्तीमा पनि, तर भिडियोमा त त्यस्तो वाउ सेतो देखेको छैन। त्यही भएर भन्छ साथीहरू, कुनै पनि ठाउँलाई चाहिँ हेर्नको लागि तपाईँहरू चाहिँ खुद नै पुग्न पर्ने हुन्छ होइन भाइ। अब जस्तै कि हाम्रो आँखाले यो कति थोरै छ नि, सबै सेतो देखेको छ, भिडियोमा चाहिँ त्यो त्यस्तो वाउ चाहिँ देखेको छैन क्या। तर यति धेरै सेतो यस्तो दामी देखेको छ, एकदमै पिसफुल वातावरण। 2-4 दिनको लागि आमामामामामा। राम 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 के देख्नु?
कस्तो नराम्रो अलिकति।
तिमी चाहिँ राम्ररी आयो, तिमी चाहिँ हिरो जस्तो गरेर आयो, तिमी पनि त यस्तरी आयौ त अनि। ऊ पनि त्यसरी आयो त नि, म चाहिँ कसरी थाप्नु त? म चाहिँ चटक्क यसरी थाप्ने।
ओइ कुद न अब। ओइ। भयो भयो।
कस्तो उल्टो घुमेको हो र?
ए यसरी होइन,
यता चाहिँ हो क्या? ल मारिदिन्छु म त।
तिमीले ब्यालेन्स बिगार्यौ क्या।
मेरो खुट्टा बाङ्गो भएन मेरो, अब कसरी सिधा हुन्छ मेरो खुट्टा?
हात दिने त मै हो नि। मैले यसरी भनेको हात छोड त, यस्तो भने क्या।
तिमी सक्दैनौ क्या? मेरो बुढा सक्दै सक्दैन है, आफै यत्रो भुन्डुरो छ अनि आफ्नै लेभलको हाइटको बुढीलाई घिसार्नु खोज्छ, पछार्नु खोज्छ, सक्छ?
होइन अहिले खाएर हो क्या।
बरु मैले
तिमीहरू कहाँदेखि आएको? ल ल ल,
आकाश र चाँदनीको यो चाहिँ टक्क लगाएर यस्तो फोल्डिङ हुन्छ। हामीले चाहिँ हाम्रो फोहोरहरू सबै प्लास्टिकमा व्यवस्था गरेर लिएर जाँदैछौँ। तपाईँहरू पनि आउँदाखेरि फोहोर नगरिदिनु होला। बाई बाई साथीहरू, बाई बाई। आज रमाइलो भयो, हामीलाई चाहिँ रमाइलो भयो। अब तपाईँहरूलाई त अब रमाइलो भयो कि भएन, अब हामीले त यहाँ आएर इन्जोय गऱ्यौँ, त्यही भएर हामीलाई त रमाइलो भयो। गएको बाई बाई। फेरि मोबाइल छुटो मोबाइल किन लिन नआएको भनेकोलाई नाटक पारेको क्या एकछिन। You understand, you understood. मलाई यो बाटोमा कस्तो दाउरा चोर्दै हिँड्थ्यौँ, कस्तो जाली लगाइदिएको।
माफ गर्नु होला पुलिस सर, ट्राफिक सरहरू, मेरो बुढीको कान छेडेको छ, दुख्छ, त्यही भएर हेलमेट लगाएको छैन है। तपाईँहरूले पनि भ्लग हेर्नुहुन्छ, मलाई थाहा छ। यस्तो अब उयोतिर भिडभाडतिर बाटोतिर उयोतिर छैन, आफ्नै गाउँठाउँतिर ठिक्क बाटो नर्मल बिस्तारै कुदाइरहेछौँ।
लड्नु अरे क्या यस्तो भन्दा भन्दै दुईजना पछाडिनु अरे पानीमा क्या, त्यो पनि है।
माथि हेर।
झिम्कीमा सुतेको हेर न। बरु हेलमेट नलाउँदा चाहिँ लडिँदैन कि, हो यस्तै यस्तै हरकत गर भन्छ हो क्या लड्ने। अब कुदाइराखेको मान्छेलाई माथि हेर्नु लाउँछ, के गर्नु म चाहिँ अनि? आखिर लाने नै भयो होइन? हाँ खुसी भएको हेर त। ओहो
अहिले
अहिले कस्तो तेल छ, कति छ यहाँ हेर न, मैले अस्ति भर्खर फुल गरेको। यी उ त्यहीँ हल्लिरहेछ, उ त्यहीँ हल्लिरहेछ। के लाग्छ हौ तिमीलाई? मैले अस्ति एफजेडमा पनि फुल गरेको थिएँ, लिएर गइहाल्यो होइन। म चाहिँ पेट्रोल फुल फुल गरेर राख्छु नि, ऊ चाहिँ लिएर गइहाल्छ। अनि त्यहीँबाट चढेर घुमाउन सक्छु? ओइ हेर त, ओहो मेरो बुढाले यसरी चढ्न सिक्यो, मैले सिक्न बाँकी छ। भाइ बुढा समाजले दिएको क्या, बाटोमै चुम्मा खान्छु कि जाउलु। ल बाई बाई बाई। बुढालाई त भोलि उहाँ भेलेटार जाने भन्ने हुनुहुन्थ्यो, उसको त्यो एल्मुनियमको कामले गर्दाखेरि अब एफजेड चाहिँ मलाई छोडिदिनु भएको छ। यसलाई चाहिँ अहिले मैले एकछिनमा भित्र हुल्न पर्ने हुन्छ। मलाई दुईवटा बाइक छोडिदिनु भएको छ, एउटा एफजेड भइहाल्यो, एउटा यहाँ डुक छ है। अनि म डुक चाहिँ धेरै कुदाएर हिँड्दिनँ क्या साथीहरू, त्यसले अलिक धेरै पेट्रोल खान्छ कि। पेट्रोलको महामारीमा खासै बाइकहरू पनि धेरै कुदाउनु हुन्न, त्यही माथि कान दुखेर आनन्द भएको छ, बाइक कुदाउन पनि पर्दैन, पेट्रोल पनि सिद्धिँदैन। ट्याक्क लाइट चाहिँ राखिदिउँ होइन। बुढाको हेलमेट भयो, यो मेरो हेलमेट भयो, टक्क यहाँ जुत्ता राख्ने ऱ्याक पनि आइसकेको छ साथीहरू नयाँ। सो त्यही हो, ढोका लगाएर घरभित्र चुप लागेर ज्ञानी भलाद्मी भएर बस्न पर्ने हुन्छ।